जहाँ भए पनि तिमी फर्केर आऊ, तिमीलाई मैले कति मेलापाती हिँडेर काँधमा बोकी बोकी घाँस दाउरासँगै हुर्काएको, खाइ नखाइ कहिले खाइ कहिले नखाइ गरी गरी भयो भने म ट्वाइलेट जान्छु है मम्मी भनेर त मैले त ट्वाइलेट गएको आउला नि अब छोरो भनेको थिएँ, आजसम्म घर फर्केर आएको छैन।
दर्शकवृन्द, पाल्पा पूर्व खोला गाउँपालिका वडा नम्बर 5 का 14 वर्षीय प्रमोद नेपालीले आमासँग ट्वाइलेट जान्छु भनेर घरबाट निस्किएका उनी आज 6 दिन भयो अझै घर फर्किएर आएका छैनन्। स्थानीय गणपति माविमा कक्षा 10मा पढ्दै गरेका प्रमोदलाई भदौ 29 गते आमाले अलि पढ्नुपर्छ भनेर गाली गर्नुभएको रहेछ र त्यसैको रिसमा घर छाडेर हिँडेको हुन सक्ने आमा तिलकुमारीले बताउनुभयो।
तिमीलाई मैले मिठो खाना राम्रो लाउन दिन नसके पनि राम्रोसँग पढाउँछु भन्ने सोच थियो। तिमी आऊ, तिमीले जे जे भन्छौ हामीले त्यही गरेर राख्छौँ, राम्रोसित पढाउँछौँ।
29 गते साँझ 6:30 बजे घरबाट निस्किएका प्रमोद त्यस दिन गाउँमा कतै बसेको र 30 गते पूर्व खोलाबाट पाल्पाको सदरमुकाम तानसेनसम्म गाडीमा चढेर गएको स्थानीयले प्रमोदकी आमा तिलकुमारीलाई बताएका रहेछन्।
म त्यहाँदेखि बुटोल मैले छोरो भेटाउँछु भनेर बुटोल साइड आएँ। बुटोलमा आएर पनि इलाका प्रहरीमा गएर सोधेँ त्यहाँ के के बुझाउनु पर्छ मेरो छोरो भेटाउनको लागि भनेर त्यहाँ खबर गरेँ।
सीसीटीभी फुटेजमा देखिए अनुसार 30 गते नै पाल्पा बस पार्कबाट बुटवलको गाडी चढेर हिँडेका प्रमोद त्यसै दिन 11 बजे बुटवल अस्पताल लाइनमा झरेको पाइएको र त्यसपछि भने कहिल्यै कतै नभेटिएको उहाँले बताउनुभयो।
छोरीले पनि फोन गर्दा पछि दादा कहिले भेटाउनुहुन्छ, मम्मी कहिले घर लिएर आउनुहुन्छ भन्छ। श्रीमानले पनि मेरो छोरालाई कहिले भेटिन्छ, छिट्टै भेट्ने गरी खोज न भन्नुहुन्छ। छोरो हराएपछि झन् टेन्सन लिएर बस्नु भएको छ।
छोरा प्रमोदलाई खोज्न तिलकुमारी बुटवल बजारभरि डुलेर भ्याउनुभयो, तर अझैसम्म छोरा फेला पार्न सक्नु भएको छैन। उहाँको यो परिवार अहिले निकै पीडामा छ। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर प्रमोदको खोजी कार्यमा सहयोग गरिदिनुहोला। दर्शकवृन्द, यति बेला म बुटवलमा छु र मसँग एकजना दिदी हुनुहुन्छ जसले छोरा हरायो भनेर यति बेला छोरा खोज्दै बुटवलसम्म आइपुग्नु भएको छ। दर्शक, यो भिडियोलाई जति हुन्छ धेरै सेयर गरिदिनु होला। दिदी नमस्ते, तपाईँको नाम के हो नि?
नमस्ते, तिलकुमारी नेपाली।
तपाईँले मेरो छोरा हराउनु भएको भनेर भन्नुभएको थियो, के भएको खास?
राम्रोसँग पढ बाबु भन्दाखेरि अलि मानेको थिएन र एक दुई झापड हानेको। त्यसपछि राम्रै झापड हाने पनि राम्रैसँग बुकहरू लिएर माथि गएर पढेर बसेको थियो। पछि साँझ 29 गते साँझ आइतबार म ट्वाइलेट जान्छु है मम्मी भनेर हिँडेको आजसम्म आएको छैन।
कति वर्षको बाबु हो?
14 वर्षको,
14 वर्षको। कति कक्षामा पढ्थे?
10 कक्षामा पढ्ने।
तपाईँले गाली गर्नुभएको थियो?
हजुर, अलिअलि गाली गरेको थिएँ, पढ्न पर्छ बाबु भनेर। नमान्दाखेरि एक दुई झापड हानेको थिएँ, त्यही पनि रिसाएको थिएन। पछि त खै के मन भयो त्यसको, म ट्वाइलेट जान्छु है मम्मी भनेर त मैले त ट्वाइलेट गएको आउला नि अब छोरो भनेको थिएँ, आजसम्म घर फर्केर आएको छैन।
ट्वाइलेट जान्छु भनेर गएको छोरा अहिलेसम्म घर फर्केर आएको छैन।
नै,
कति दिन भयो हराएको?
आज 6 दिन भइसक्यो।
6 दिन भयो।
हजुर,
कहाँ कहाँ खोज्नुभयो?
मैले तानसेन पुरै खोजेँ, श्रीनगरतिर, बतासेतिर, तानसेन एरिया सब खोजेँ। पुलिसलाई पनि रिपोर्ट दिइसकेँ। पुलिसहरूले सीसीटीभी क्यामेरामा 30 गते बिहान तानसेन झरेको बस पार्कमा, त्यसपछि त्यहाँदेखि गाडी चढेर बुटोल हिँडेको भन्ने खबर 31 गते पाएँ। 30 गते र 31 गते म बुटोलै सरी तानसेनै खोजिराखेँ। त्यसपछि साँझ 4 बजीतिर बल्ल खबर पाएर म त्यहाँदेखि बुटोल मैले छोरो भेटाउँछु भनेर बुटोल साइड आएँ। बुटोलमा आएर पनि इलाका प्रहरीमा गएर सोधेँ त्यहाँ के के बुझाउनु पर्छ मेरो छोरो भेटाउनको लागि भनेर त्यहाँ खबर गरेँ। सरहरूले तानसेनदेखि उजुरी दिएको भए यहाँ पर्दैन भन्नुभयो। त्यसपछि मैले जताततै खोजेर हिँडेँ। हिजो पनि म सुनौल बोर्डर पनि पुगेँ, त्यहाँ पनि पाएन। त्यही सोमबार बिहान नै के अरे तानसेनदेखि हिँडेको बाबु बुटोल आएर भुड्के चोक हस्पिटल लाइन झरेको हो अरे। त्यसपछि त्यो कहाँ गयो भन्ने अत्तोपत्तो थाहा छैन।
घर को छ त? घर तपाईँ र छोरा मात्रै हो?
छोरी पनि छ सानो, 9 वर्षको।
छोरी पनि छ तपाईँको?
हजुर, श्रीमान कुवेतमा हुनुहुन्छ।
तपाईँको श्रीमान
छोरीले पनि फोन गर्दा पछि दादा कहिले भेटाउनुहुन्छ, मम्मी कहिले घर लिएर आउनुहुन्छ भन्छ। श्रीमानले पनि मेरो छोरालाई कहिले भेटिन्छ, छिट्टै भेट्ने गरी खोज न भन्नुहुन्छ। छोरो हराएपछि झन् टेन्सन लिएर बस्नु भएको छ। 2-3 दिन ड्युटी पनि जानु भएन छोरोको टेन्सनले गर्दा।
बुटोलसम्म आएको सिसिटिभीमा देख्नुभयो?
पाल्पादेखि सिसिटिभीमा देखेको, त्यहाँदेखि चढेर हिँडेको। त्यसपछि बुटोल चाहिँ मैले त्यो बसको ड्राइभरलाई कन्ट्याक्ट गरेर सोद्धाखेरि मैले यहीँ भुड्के चोक हस्पिटल लाइन ल्याएर छोडिदिएको भन्नुहुन्छ। त्यसपछि थाहा भएन मलाई कहाँ गयो भन्ने भन्नुभएको थियो।
कहाँ गयो होला नि छोरा जस्तो लाग्छ दिदी?
खै मलाई त त्यस्तो अलि थाहा नै छैन। अब त्यो पहिला स्कुलदेखि भ्रमणहरू आउँदा चाहिँ नुवाकोट केबुल कार अनि लुम्बिनीतिर घुम्न पनि गएको थियो। त्यता पनि पुलै भइरहेको साइड पनि पुलिस रिपोर्ट गरेको हो, अहिलेसम्म पत्तो छैन।
तपाईँले इन्डियातिर छोरा गयो कि छोरा भनेर सुनौली नाकामा गएर सिसिटिभी पनि हेर्नुभयो, सुनौली बोर्डरमा गएर होइन?
हजुर हजुर, हिजो त्यहाँ पनि गएर बोर्डरमा गएर क्यामेरामा पनि हेरेँ, त्यहाँ देखेन, निराश भएर फर्किएँ। फर्किएर फेरि बुटोल फुलबारीतिर गएँ कि त्यतातिर चिनेको भनेर त्यता पनि गएँ, अहिलेसम्म भेटे होइन।
कति वर्ष? 14 वर्षको भन्नुभयो। के नाम हो भाइको?
हजुर, 14 वर्षको प्रमोद नेपाली।
प्रमोद नेपाली।
हजुर, बाबा विदेशतिरबाट फर्केर आउँदाखेरि काठमाडौँतिर लिन गएको थियौँ, त्यतै काठमाडौँको गोदावरी होटलतिर गएर बसेँ कि के गर्यो गर्यो थाहा छैन।
घरबाट हिँड्ने बेलामा कस्तो कपडाहरू लगाएको थियो, त्यहाँ कस्तो थियो भनिदिनु ठ्याक्कै, कस्तो छन् बाबु?
बाबुले त कपडा लगाएको मैले देखेन, तर सिसिटिभी क्यामेरामा हेर्दा चाहिँ रातो ज्याकेट, निलो हाइनेक अनि सुरुवाल चाहिँ स्कुलकै ट्र्याक लगाएको, झोला पनि स्कुलकै बोकेर गएको देखेको थियो।
झोला पनि बोकेको छ नि।
हजुर, कालो झोला पछाडि सेतो उसमा सेतो कलरले लेखेको फुल बनाएको हो क्या।
तपाईँले अलिकति पढ्न पर्छ भनेर गाली गर्नुभयो, त्यो गाली गरेपछि बाबु हिँडे घरबाट होइन?
हजुर,
यदि भिडियो बाबुले कतैबाट हेर्दैछन्, छोराले कतैबाट यो भिडियो हेर्दैछन् भने के भन्नुहुन्छ उहाँ भाइलाई?
जहाँ भए पनि तिमी फर्केर आऊ, सबै रोएर बस्नु भएको घरतिर पनि आमाहरू पनि, दिदीहरू पनि, अङ्कलहरू बहिनीहरू, विदेशतिर बाबाहरू, मामा घरतिर मामाहरू पनि, सबै आमाहरू आन्टीहरू सबै स्याङ्जातिर मामाहरूले पनि सबैले तिमीलाई टेन्सन गर्नुभएको छ, कहाँ गयो छिटो भेटाइयोस् त्यसलाई भन्नुभएको सबैजनाले। तिमी जहाँ भए पनि फर्केर आऊ, हाम्रो सब सपनाको उस नै तिमी हौ, तिमीले नै हामीलाई के गरेर देखाउला हौ, ठुलो मान्छे बनाएर हाम्रो इज्जत कमाउला हौ भनेछौँ हामीले। फर्केर आऊ, हाम्रो घर पनि छैन, हामी आफैले घर बनाउन सकेनौँ, तिमीले कमाएर घर बनाउला भन्ने सपना छ राम्रो पढेर।
दर्शकवृन्द, आमाले भन्नुहुन्छ हाम्रो घर पनि छैन, तिमीले कमाएर घर बनाउला भनेको यसरी हिँडेको छौ, जहाँ छौ छिटो घर आऊ भनेर आमाले भनिरहनु भएको छ। प्रमोद भाइ, तिमी जहाँ छौ यो भिडियो हेर्दैछौ भने, कतैबाट हेरिरहेको छौ भने प्लिज तिमी एकचोटि आमालाई सम्पर्क गर, घर फर्केर आऊ। तिम्रो परिवार सबै यति बेला रोइरहनु भएको छ। अब के गर्नुहुन्छ? अझै बुटोलले खोज्नुहुन्छ कि?
बुटोलभरि सबैतिर खोजिसकेँ, जताततै खोजेर नभेटाएपछि हजुरहरूले खोजिदिनु होला जताततै भन्ने ठुलो आश बोकेर आएको छु। पश्चिम जाने बाटोतिर पनि कसैले भन्छन् त्यता चढेर गयो कि त्यस्तै त्यस्तै मानेको थियौँ भन्ने कसैले त्यस्तो कुरा पनि सुनेछु। जहाँ भए पनि तिमी फर्केर आऊ, तिमीलाई मैले कति मेलापात हिँडेर काँधमा बोकी बोकी घाँस दाउरासँगै हुर्काएको, खाइ नखाइ कहिले खाइ कहिले नखाइ गरी गरी भयो भने तिमीलाई दुःख नदी नदी मैले दुःख गरी गरी हुर्काएको हो। तिमीलाई मैले मिठो खाना राम्रो लाउन दिन नसके पनि राम्रोसँग पढाउँछु भन्ने सोच थियो। तिमी आऊ, तिमीले जे जे भन्छौ हामीले त्यही गरेर राख्छौँ, राम्रोसित पढाउँछौँ।
के नि छोरा फर्केर आउँछ जस्तो लाग्छ कि छोरा फर्केर आउँछन् जस्तो लाग्छ दिदी?
जहाँ
नरुनु, रुने होइन, नरुनु। दर्शक यति बेला हामी बुटवलमा छौँ। पाल्पा पूर्वखोला गाउँपालिका घर भएको दिदी, घर हुनुभएको दिदी, छोरा ट्वाइलेट जान्छु भनेर निस्केको छोरा 6 दिन भयो अहिलेसम्म घर फर्केर आएका छैनन्। उहाँले धेरै ठाउँ खोज्नुभयो, प्रहरीमा रिपोर्ट गर्नुभयो, सीसीटिभी क्यामेरा हेर्नुभयो, भारततिर गयो कि भनेर बोर्डरहरूमा सीसीटिभी हेर्न जानुभयो, धेरै ठाउँ खोजिसक्नुभयो उहाँले, तर छोरा अहिलेसम्म भेटाउनु भएको छैन। दर्शक, तपाईँले यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ, जसरी हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबैसम्म पुऱ्याइदिनु होला। आमा यति बेला रोइरहनु भएको छ, घर सबै परिवार रोइरहनु भएको छ।